अन्यल छ, आज जताततै उकुस मुकुस छ, आज जताततै जनसमुदाय अल्मलिएको छ। कारण के हो? कारण के हो भने काङ्ग्रेस हेऱ्यो नेपाली जनताले, एमाले हेऱ्यो नेपाली जनताले, माओवादी हेऱ्यो नेपाली जनताले, तर जीवनमा कुनै परिवर्तन भएन। जनताले के खोजेको थियो भन्दा जनताले काङ्ग्रेस कम्युनिस्ट खोजेको थिएन। जनताले शिक्षा निशुल्क खोजेको थियो, स्वास्थ्य निशुल्क खोजेको थियो, रोजगारको ग्यारेन्टी खोजेको थियो, आफ्नो सनातन धर्म संस्कृतिको रक्षा खोजेको थियो, आफ्नो स्वाभिमान राष्ट्रको रक्षा खोजेको थियो। तर त्यही दलबाट न राष्ट्रको स्वाधीनता रहने भयो, न धर्म संस्कृति रह्यो, न शिक्षा, न स्वास्थ्य, न रोजगार। यही बीचमा सधैँ नेपाली जनता सरकारसँग सत्तासँग पौठे जोरी लडाइँ खेलिरहेको छ। यो लडाइँबाट कहिले मुक्ति हुने, कसरी मुक्ति हुने भन्ने विषयमा राष्ट्रवादी केन्द्र नेपाल भन्छ, आम नेपाली जनसमुदायलाई यही सन्देश दिन खोजेको छ। अब अहिलेको दलाल संरचना, दलाल संसदीय व्यवस्थाबाट नेपाली जनताको स्वास्थ्यको अधिकार, शिक्षाको अधिकार, रोजगारको अधिकार, धार्मिकको अधिकार र हाम्रो स्वाधीन देश रहन सक्दैन। यदि साँच्चै हामी हाम्रा जनजीविकाका सवालमा, हाम्रा धर्म संस्कृतिका र राष्ट्रियताका सवालमा उद्वेलित भएका छौँ भने पहिलो विषय हामी बोल्न पर्छ, दलाल संसदीय व्यवस्था मुर्दाबाद, राष्ट्रवादी सत्ता जिन्दाबाद। हामीले जे परिकल्पना गरिरहेका छौँ, जे नेपाली जनताका पीडाहरू छन्, चाहे हिमालका जनताका, चाहे पहाडका जनताका, चाहे तराई जनताका, चाहे बाहुन, चाहे क्षेत्री, चाहे जनजाति, चाहे दलित, चाहे पुरुष, चाहे महिला, हर नेपाली जनसमुदायका समस्या यिनै हुन्। शिक्षा, स्वास्थ्य र रोजगार, आफ्नो धर्म संस्कृति, आफ्नो राष्ट्रियता। नेपाली जनताले यो कुरा अहिलेसम्म नपाउँदाखेरि बल्ल जनताले कुरा बुझ्दैछन्। यो पार्टीको मात्रै कुरा रहन्छ, यो सत्ता र संरचनाको कुरा रहेछ। अब सत्ता दलाल विदेशी एजेन्टहरूबाट सञ्चालित संसदीय व्यवस्थाको अन्त्य र राष्ट्रवादी सत्ताको उदय नहुने दिनसम्म नेपाली जनताका अधिकारको ग्यारेन्टी हुने छैन। त्यही ग्यारेन्टी गराउनको लागि राष्ट्रवादी केन्द्र नेपाल भन्दैछ, अब फेरि एकपटक नेपाली जनता जाग्नु पर्यो। अहिलेसम्म हामी कुनै नेताका लागि लड्यौँ, अहिलेसम्म हामी कुनै दलका लागि लड्यौँ, अहिलेसम्म हामी कुनै दलका झन्डाका लागि लड्यौँ, तर कहिल्यै पनि हामी हाम्रा लागि आफ्ना लागि लडेनौँ, आफ्नो जीवनका लागि लडेनौँ, आफ्नो धर्म संस्कृतिका लागि लडेनौँ, आफ्नो राष्ट्रियताका लागि लडेनौँ। अहिले राष्ट्रवादी केन्द्र नेपालले यही आन्दोलनको नेतृत्व गरेको छ। आम नेपाली जनसमुदायहरू अब कुनै दलको पछाडि लाग्ने होइन। अब आम नेपाली जनसमुदायहरू राष्ट्रिय झन्डा र ओमको झन्डाको पछाडि लाग्दै राष्ट्रवादी केन्द्र नेपालले उद्घोष गरेको राष्ट्रिय मुक्ति आन्दोलनको गोलबन्द भएर अगाडि बढ्न म हार्दिक अपिल गर्न चाहन्छु। फेरि सङ्घर्षका, फेरि आन्दोलनका कुरा गर्दा तपाईँहरूलाई अर्को चिन्ता लागेको हुन सक्छ। फेरि लडाइँ, फेरि रगतको खोलो, फेरि बम बारुद, यस्ता कुराले तपाईँको दिमाग तर्सिएको हुन सक्छ। म यही मञ्चबाट निवेदन गर्न चाहन्छु, राष्ट्रवादी केन्द्र नेपाल काङ्ग्रेस जस्तो लड्दैन। अब राष्ट्रवादी केन्द्र नेपाल एमाले माओवादीले जस्तो अब मान्छे काट्ने लडाइँ लड्दैन। अब राष्ट्रवादी केन्द्रको लडाइँ कस्तो हुनेछ भने एउटा सडकमा गुड्ने गाडीको सिसा पनि फुट्ने छैन, एउटा रगतको थोपा बग्ने पनि छैन। अहिंसात्मक शान्तिपूर्ण आन्दोलनबाट राष्ट्रवादी सत्ता प्राप्त गर्ने सोचसहित राष्ट्रवादी केन्द्र नेपाल अगाडि बढिरहेको छ। त्यसरी लडाइँ लड्दाखेरि अब राष्ट्रवादी केन्द्रले सिङ्गो देशलाई दुई भागमा विभाजन गरेको छ। एउटा सत्यको पछाडि लाग्ने, धर्म संस्कृतिको पछाडि लाग्ने राष्ट्रवादी नेपाली नागरिकहरूको एउटा धार खडा हुनेछ, त्यसको नेतृत्व राष्ट्रवादी केन्द्रले गर्नेछ। अर्को धार फेरि जबरजस्ती कित्ताबन्दी हुनेछ, त्यो असत्यको धार हुनेछ, त्यो हाम्रो धर्म विरोधीहरूको धार हुनेछ, त्यो यो राष्ट्रको विरोधीहरूको धार हुनेछ। त्यो मलाई लाग्छ अहिलेका संसदीय दलका नेताहरूले त्यसको धारको नेतृत्व गर्नेछन्। अब राष्ट्रवादी धार र अराष्ट्रवादी धारको लडाईँ सुरु हुँदैछ। हामीले सर्वे गरिसकेका छौँ, नेपालमा आर्मी राष्ट्रवादी छ कि छैन, नेपालको पुलिस राष्ट्रवादी छ कि छैन, नेपालको कर्मचारी राष्ट्रवादी छ कि छैन, नेपालका जनसमुदाय राष्ट्रवादी छन् कि छैनन्। अब भन्नुहोस्, सबै जनता, सबै सुरक्षाकर्मी, सबै कर्मचारी सडकमा ओर्लेसी कसलाई रगत बगाउने, कसको गाडीको सिसा फोर्ने, केही गर्न पर्दैन। स्वतः सत्ता प्राप्ति हुनेछ, सत्ता कब्जा हुनेछ। त्यही प्रकारको रणनीति सहित राष्ट्रवादी केन्द्र अगाडि बढेको विषय म अवगत गराउन चाहन्छु। मैले यसो भनिरहँदाखेरि मलाई लाग्छ अब केही मान्छेहरूका सपना भत्किन खोजेका होलान्, केही मान्छेका सोचहरू भत्किन खोजेका होलान्। अहिलेसम्म हामीले हेरौँ, 2000 झन्डै 103 वर्षको राणा शासन पनि हामीले हेऱ्यौँ। त्यसको विकल्पमा अर्को शासन सुरु भयो, त्यो पनि अस्थिर रह्यो। फेरि 30 वर्ष पञ्चायती शासन हेऱ्यौँ, त्यसको पनि विकल्प अर्को आयो। त्यो अर्को विकल्प भनेको संसदीय व्यवस्था थियो। त्यो संसदीय व्यवस्था पनि आज 32 वर्ष हेऱ्यौँ। यो 32 वर्षसम्म हेर्दाखेरि यी दलाल संसदीय व्यवस्थाका लुटेराहरू कुम्भकर्ण जस्तो सुतिरहेका छन्। हामीले जति लुटे पनि हुन्छ, जति खाए पनि हुन्छ, जे गरे पनि हुन्छ, यो विदेशी संसदीय व्यवस्थाको विकल्प अर्को सत्ता आएको छैन भन्ने जो सोच छ, जो भ्रम छ, त्यो भ्रम आजको कार्यक्रमबाट हामीले चिरफार गर्दैछौँ, त्यो ध्वस्त बनाउँदैछौँ। अहिलेको संसदीय व्यवस्थाको विकल्प अब अर्को सत्ताको जन्म हुँदैछ। त्यो सत्ता भनेको राष्ट्रवादी सत्ता हो। अब राष्ट्रवादी सत्ता छिट्टै आउँदैछ। अबको युग भनेको राष्ट्रवादीहरूको युग हो। अबको युग भनेको विदेशी एजेन्टहरूको होइन। आज तपाईँ हामीले बुझिरहेका छौँ, नेपालमा जन्मिएका छन्, पोसाक नेपाली लाएका छन्, नेपाली भाषा बोल्छन्, सिंहदरबारमा पनि उनकै शासन चल्छ, तर ती नेपाली होइनन्, ती विदेशी एजेन्ट हुन्। ती विदेशीहरूबाट कलो खाएर परिचालित भएका नागरिक भएकै कारणले आज देश कस्तो अवस्थामा पुग्यो। सारा उद्योगहरू बन्द किन गरे, कसले गर्यो? यिनै दलालहरूले गरेका होइनन्। सारा नेपाली युवाहरूलाई अरब, दुबई, कतारमा भेडा हेर्न पठाउने, आफ्ना देशका उद्योग धन्दा बन्द गर्ने को? यिनै दलाल व्यवस्थाका नेताहरू हुन्। अब तिनलाई खबरदारी गर्ने अर्को वैकल्पिक सत्ताको सुरुवात भएको छ। आज उर्वर जमिन, कृषियोग्य जमिन आज सबै बाँझै छ। आज साग पनि विदेशबाट ल्याएर खान पर्ने, खुर्सानी पनि विदेशबाट ल्याएर खान पर्ने कसले बनायो? यसको बारेमा छलफल चल्न जरुरी छ। हामीलाई विश्वास छ यही नेपाली अनुहारका विदेशी एजेन्ट यिनै भतुवाहरूले हाम्रा सम्पूर्ण कृषि क्षेत्रहरू आधुनिक मरुभूमिमा परिणत गरे, हामी युवाहरूलाई विदेश बेच्ने षड्यन्त्र गरे। अब पालो युवाहरूको विदेश जाने होइन, यी नेपाली अनुहारका विदेशी एजेन्टहरू अरबमा गएर भेडा हेर्ने दिन सुरु हुँदैछ। त्यसको उद्घोष राष्ट्रवादी केन्द्रले गर्दैछ। आज हामीलाई थाहा छ, आज पर्यटन क्षेत्रको देश, जल स्रोतको देश, खनिजै खनिजको देश आज किन यस्तो भयो? किन यस्तो भयो भने यो संसदीय व्यवस्था भनेको नेपाली जनताको व्यवस्था होइन, हाम्रो संस्कार संस्कृतिको व्यवस्था होइन, यहाँको अर्थतन्त्रलाई आत्मनिर्भर बनाउने व्यवस्था होइन। यिनीहरू भनेका त एउटा विदेशीहरूका भर्याङ हुन्। यिनलाई सत्तामा लैजाने, सत्तामा लैसकेपछि यस्तै एमसिसी जस्ता परियोजना पास गर्ने र सदाका लागि नेपाललाई विदेशीको गुलाम बनाउने यी षड्यन्त्रकारी विदेशी एजेन्ट भएको हुँदाखेरि राष्ट्रवादी केन्द्रले यही खबरदारी गर्छ कि रातो चन्द्र सूर्य रहने बेलासम्म एउटा पनि।
नेपाली नागरिक रातो रगत शरीरमा बग्ने दिनसम्म हे विदेशीहरू हो, हे विदेशीको कलो खाएर नेपालमा घुम्ने, सिंहदरबार वरिपरि घुम्ने एजेन्टहरू हो, एउटा रगत रातो रहने बेलासम्म यो देशमाथि विदेशीको गिद्धे नजर लाउन राष्ट्रवादी केन्द्र नेपालले दिने छैन। यदि तिमीहरू सचेत हुन सकेनौ भने ती विदेशी एजेन्ट सँगसँगै तिमीहरूलाई पनि धुलोमा चटाएर यस देशबाट निकासा गरिनेछ। आज जनता यही खोजिरहेको छ, जनता यही भनिरहेको छ, अब कहिले यो देशको समृद्धि हुने, कहिले यो देशका युवाहरूको रोजगारको ग्यारेन्टी हुने, कहिले हाम्रो धर्म संस्कृतिको जगेर्ना हुने, कहिले हाम्रो यो राष्ट्रियताको जगेर्ना हुने भन्ने विषयमा आम नेपाली जनसमुदाय आन्तरिक ढङ्गले अत्यन्तै चेतनशील भएर सोचिरहेको छ र राष्ट्रवादी केन्द्रले यही अपिल गरेको छ। कति पुस्ता सहने यो पीडा, कति पुस्ता सहने अन्याय अत्याचार। आज अदालतमा जानुभयो भने निष्पक्ष न्याय हुँदैन। त यिनै एजेन्टहरूका अर्का सब एजेन्ट नियुक्ति भएका छन्, त्यहाँ न्याय पाइँदैन। आज इमान्दार पुलिस छ भने उसलाई सरुवा गरिन्छ र घुस खाएर खुवाएर खराब पुलिस नियुक्ति गरिन्छ। आज हरेक ठाउँमा यिनी दलालहरूले आफू जस्तै दलाल बनाउन खोजिरहेका छन् र जनता आक्रान्त छ। कति पुस्ता यो पीडा सहने। आज यो कार्यक्रम मार्फत राष्ट्रवादी केन्द्रले के उद्घोष गर्न खोजिरहेको छ भने राष्ट्रवादी केन्द्र राजधानीमा मात्रै होइन, देशैभरि यसरी नै सङ्गठन बनाउँदै हिँडिरहेको छ। देशैभरि यसरी नै शुभकामना आदान प्रदान कार्यक्रम गर्न खोजिरहेको छ, गरिरहेको छ। र आजको मञ्चबाट राष्ट्रवादी केन्द्र के उद्घोष गर्छ भने र यी संसदवादी नेताहरूलाई, यी विदेशी एजेन्टहरूलाई एउटा सूचना मात्रै के दिन खोज्छ भने, जो तिमीहरूले परिकल्पना गरेका छौ यो सत्ता र यो व्यवस्थालाई केही पनि गर्ने, हल्लाउने, थर्काउने कुनै शक्ति छैन भन्ने जो सपना बोकेका छौ, त्यो सपना आजबाट डिलिट गर। र हिजोको इतिहास एउटा छ, राणा शासन गयो, त्यो राणा शासनमा बदमास गर्नेहरूलाई कुनै कारवाही भएन। पञ्चायती व्यवस्था गयो, त्यो पञ्चायती व्यवस्थामा खराब काम गर्नेहरूलाई कुनै कारवाही भएन। अहिलेको दलाल व्यवस्थामा जे तिमीहरूले लुटिरहेका छौ, जे तिमीहरूले जनताको खुन पसिना शोषण गरिरहेका छौ, तिमीहरूलाई लाग्न सक्छ यो सत्ता गयो भने पनि हामीले गरेका कर्तुतमा कुनै सजाय पाउने छैनौँ भन्ने भरममा तिमीहरू हौला, त्यो भरमबाट मुक्त हौ। अब यो व्यवस्थाको अन्त्यसँगै यो व्यवस्थामा रहेर नेपाली जनतामाथि जुन जुन प्रकृतिका अपराधहरू गरेका छौ, त्यो अपराधको सजाय समेत राष्ट्रवादी केन्द्र नेपालले दिनेछ। र त्यो कहिलेसम्म हुनेछ भन्दा अहिले धेरै मैले ट्याक्कै तिथिमिति भन्न सक्दिनँ, तर एउटा सन्देश मात्रै म के दिन्छु भने आजदेखि मैले यहीँ पत्रकार साथीहरू पनि रेकर्ड गरेर राख्नुहोला, त्यतिखेर भन्नुहोला, यो दलाल संसदीय व्यवस्थाको आयु भनेको अब सिर्फ 3 वर्ष छ। 3 वर्ष, 3 वर्षभित्रै, 3 वर्षभित्रै आजको मितिदेखि 3 वर्षभित्रै दलाल संसदीय व्यवस्थाको अन्त्य र राष्ट्रवादी सत्ताको उदय हुनेको घोषणा गर्ने दिन आउनेछ। यसका निम्ति राष्ट्रवादी केन्द्र नेपाल आफ्नो ठाउँबाट, आफ्नै तरिकाबाट, आफ्नै शैलीबाट आफ्ना सङ्घर्षका कार्यक्रमहरू अगाडि बढाएको छ। मैले कहिलेकाहीँ बजारमा सुन्ने गर्छु, मैले कता कता बजारमा सुन्ने गर्छु, यो राष्ट्रवादी केन्द्रले सङ्घर्षै गर्दैन, लडाइँ चाहिँ सुरु गर्दैन, ए जताकतै वडा कमिटी, विद्यार्थी कमिटी, महिला कमिटी, धार्मिक कमिटी बनाउँदै हिँडेको छ, के गरेको, सडकमा आएको हुन्थ्यो भन्छ। लडाइँ नदेखेकालाई के थाहा, लडाइँ नभोगेकालाई के थाहा? त्यो समाचार सुन्ने टेलिभिजनमा मात्रै हेरेकाले धेरै कुरा गर्छन्। लडाइँ लड्ने तरिका आफ्ना आफ्ना हुन्छन्। राष्ट्रवादी केन्द्र नेपाल आफ्नै तरिकाले लडाइँ लड्छ, आफ्नै तरिकाले लडाइँ जित्छ, आफ्नै तरिकाले यो देशको सत्ता सञ्चालन गर्छ। त्यसकारण कोही चिन्ता मान्न जरुरी छैन र सबै लडाइँका ट्याक्टिक्सहरू सार्वजनिक गरिन्न। यो दुनियाँमा कोही पनि छैन।
लडाइँका ट्याक्टिक्सहरू अत्यन्तै आन्तरिक र गोप्य हुन्छन्। यही क्रममा एकजना मण्डले साथीले भन्नुभएछ, राष्ट्रवादी केन्द्र नेपाल त माओवादीबाट परिचालित हो क्या भनेर सडकमा भनेछन् बा। तर मैले उनलाई भेटेर पनि भने, फेरि मैले यही मञ्चबाट पनि के भन्न चाहन्छु भने, राष्ट्रवादी केन्द्र ती मण्डले साथीले सोचे जस्तो कुनै पार्टीबाट परिचालित शक्ति होइन। राष्ट्रवादी केन्द्र नेपाल भनेको यही माटोबाट जन्मेको विचार हो। राष्ट्रवादी केन्द्र नेपाल भनेको राष्ट्रिय झन्डालाई अङ्गीकार गरेर आत्मसात गरेर हिँड्ने सङ्गठन हो। राष्ट्रवादी केन्द्र नेपाल भनेको अहिलेका सबै दलाल व्यवस्थाका यी नाइकेहरूलाई जेल ठोक्ने र साँच्चै जनताको सत्ता स्थापना गर्नको लागि सङ्घर्ष अगाडि बढाएको हुँदा यो कुनै माओवादी, खाओवादी, बाओवादी कुनै पार्टीसँग राष्ट्रवादी केन्द्रलाई अब नजोड्नु। यदि कतै झुकेर जोडिएको थाहा पाएँ भने तपाईँको जिब्रो सडकमा कौवाले खाला, ख्याल गर्नु। अनावश्यक ढङ्गले अनर्गल प्रचार गर्ने राइट कसैलाई छैन। बिना आधार बिना प्रमाण अनावश्यक बोलियो भने विषय अर्को ठाउँमा जानेछ। त्यो कुरा पनि मैले यही मञ्चबाट जानकारी गराउन चाहन्छु। र अन्तिममा म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने, हामी 3 करोड जनताको मुक्तिका लागि यसरी फेरि जीवन एकपटक सडकमा समर्पित गरेका छौँ, एकपटक फेरि जीवन जनताको घर दैलोमा समर्पित गरेका छौँ। यो व्यक्तिगत इच्छाको कुरा होइन, व्यक्तिगत चाहनाको कुरा होइन। आज प्रत्येक दिन नेपालीहरूको जो पीडा छ त्यो पीडाबाट मुक्त गराउनको लागि केही मान्छेहरूको समूहले सङ्घर्ष गर्न जरुरी छ। त्यो सङ्घर्षको नेतृत्व राष्ट्रवादी केन्द्र नेपालले गरेको हुँदाखेरि यहाँ उपस्थित हुनुभएका जनसमुदायलाई म यही आग्रह गर्न चाहन्छु, यदि सदाको लागि तपाईँहरू मुक्त हुने हो भने, सदाको लागि राष्ट्रलाई मुक्त गर्ने हो भने, सदाको लागि धर्म संस्कृतिको रक्षा गर्ने हो भने, सदाका लागि आफ्नो सन्तानको रक्षा गर्ने हो भने एकपटक एउटा हातमा राष्ट्रिय झन्डा र अर्को हातमा ओमको झन्डा लिएर शान्तिपूर्ण सङ्घर्ष मार्फत सडक कब्जा गर्ने पोलिसी, राज्य सत्ता कब्जा गर्ने पोलिसी, सिंहदरबार कब्जा गर्ने पोलिसी राष्ट्रवादी केन्द्रको हो। यो त्यसै पछाडि हट्दैन। आजैबाट यही उद्घोष गरेको हुँदा तपाईँ हामी सबै फेरि आम जनतालाई जागरण गर्दै, आम जनतालाई सूचित गर्दै आफ्नो टोल टोलमा, गाउँ गाउँमा, बस्ती बस्तीमा अब राष्ट्रिय गीत गाउँदै युवाहरूको राष्ट्रव्यापी अभियान, बच्चाहरूको पनि राष्ट्रवादी अभियान, महिलाहरूको पनि अभियान, वृद्धहरूको पनि अभियान, धार्मिकको पनि अभियान, बुद्धिजीवीहरूको पनि अभियान, अभियानै अभियान, जहाँ गयो त्यही राष्ट्रवादी देखिने। यी विदेशी एजेन्टहरू टुलु टोलु लुकेर हेर्ने दिन छिट्टै आउँदैछ। त्यो आउनको निम्ति राष्ट्रवादी केन्द्रले सम्पूर्ण जनसमुदायप्रति यही अपिल गर्न चाहन्छ, यही आग्रह गर्न चाहन्छ, एकपटक देशको मुक्तिका लागि समर्पित हौँ, जनताको मुक्तिका लागि समर्पित हौँ, धर्म संस्कृतिको रक्षाको लागि समर्पित हौँ। यी चिजलाई जोगायौँ भने मात्रै तपाईँ हामी यो युगमा जन्मेको अर्थ हुनेछ, महत्त्व हुनेछ। र मलाई थाहा छ अहिलेसम्म कोही पनि राष्ट्रवादीले हारेका छैनन्। हामीले यो देशमा पनि राष्ट्रवादीले हार्ने छैन। हामीले देश बोकेका छौँ, धर्म संस्कृति बोकेका छौँ, जनता बोकेका छौँ र कहिल्यै पनि जनतालाई धोका नदिने कसम खाएका छौँ, कहिल्यै पनि धर्म संस्कृतिलाई धोका नदिने कसम खाएका छौँ, कहिल्यै पनि राष्ट्रलाई धोका नदिने कसम खाएको हुँदाखेरि छिट्टै राष्ट्रवादी सत्ता हुनेछ। त्यही सत्ताले मात्रै समग्र नेपालीहरूको न्याय दिनेछ। त्यो न्यायमा तपाईँ हामी रमाउनेछौँ। त्यसका निम्ति सम्पूर्ण क्षेत्रबाट गोलबन्द हुन सबैले सहयोग र समर्थन गर्न हार्दिक अपिल गर्दै यो कार्यक्रममा जो जसरी यहाँ उपस्थित हुनुभयो, जो जसरी सहयोग गरिरहनु भएको छ, सबैलाई म हार्दिक धन्यवाद दिँदै फेरि पनि 2078 सालका समग्र चाडबाडको उपलक्ष्यमा सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरा भनाइ यहीँ टुङ्ग्याउँछु। जय राष्ट्रवाद।